नमस्ते, म भुवन थापा। आज हामी एकदमै राम्रो ठाउँमा हाइवेको नजिक, बजारको नजिक, अगाडिदेखिको बजार हो। बजारबाट लगभग 600-700 मिटर डिस्टेन्स भएको एकदमै राम्रो ठाउँमा भएको राम्रो घर जुन बिक्रीमा आएको छ, नयाँ घर छ, एक कट्ठा जग्गा बनेको। हेर्नुहोस्, यो देखियो घर, पार्किङहरू, गार्डनहरू भएको, पछाडि करेसाबारी भएको, एकदमै राम्रो गरेर नयाँ घर जुन बिक्रीमा आएको छ, एकदम सेक्युरिटी सिस्टम भएको, सबै कुराको सुविधा भएको, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै भएको, राम्रो ठाउँमा भएको यो घर 22 फिटको बाटोमा टच भएको, बाटो नकाट्ने नम्बरी जग्गा, एकदमै चलेको भन्दा सस्तोमा दिएको छु भन्नु छ। एक कट्ठा जग्गा र घर सबैलाई 55 लाखमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँलाई घर मन पर्यो भने डाइरेक्ट घर जसलाई नै कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन, सबै कुरा बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। जस्ताको तस्तै म देखाइदिन्छु। हेर्नुहोस्, यता पूर्वपट्टिबाट देखाइरहेको छु। हेर्नुहोस्, नयाँ घर छ, ठुलो घर छ, डेढ तलाको घर, ल दुई तला भनौँ न, दुई तलाको घर। हेर्नुहोस्, 55 लाखमा एक कट्ठा जग्गासहित बजारको नजिकै, अगाडि बजार, बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा यो देखियो घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, अगाडि पार्किङको लागि पनि ठाउँ छ, एभेलेबल स्पेस छ अगाडि पार्किङ गार्डनको लागि भयो, ठुलो ठाउँ छ अगाडि। पछाडि पनि ठाउँ छ, करेसाबारीको लागि पछाडि ठाउँ राख्नु भएको छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। सबै कोठाहरू देखाइदिनेछु। 22 फिटको बाटोमा टच भएको, एकदमै राम्रो गरेर बनाएको घर छ। मार्बलहरू, टाइल्सहरू लगाएर एकदमै राम्रो गरेर फिनिसिङ गरेर बनेको घर छ। हेर्नुहोस्, सेक्युरिटी सिस्टम छ, सबैतिर ग्रिलहरू लगाएर भित्र पस्न नसक्ने, सबै बाहिरको मान्छे आएर फट्टै भित्र पस्न नसक्ने गरेर हेर्नुहोस् ग्रिलहरू लगाएको छ। देख्नुभयो, सबै टालीहरू लगाएको छ फ्लोरमा पनि। राम्रो डिजाइन गरेर बनेको घर छ, आफैले बस्न भनेर बनाएको घर। अहिले पैसाको थोरै समस्याले बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, पस्ने बित्तिकै लिभिङ रुम छ। हेर्नुहोस्, ठुलो छ लिभिङ रुम, देख्नुभयो। राम्रो घर छ, राम्रो पेन्टिङ गर्नुभएको छ, हेर्दै थाहा भइहाल्छ तपाईँलाई। आफैले बस्न भनेर बनाएको घर। यता बेडरुम छ, बेडरुम ठुलो छ, ठुल्ठुलो रुमहरू छ। यता अर्को पनि बेडरुम छ, यो पनि ठुलो रुम छ। तिनवटा ठुल्ठुलो रुम छ तल्लो फ्लोरमा र एउटा टोयलेट बाथरुम छ। यता सिँढीको मुनि पनि स्पेस छ सामान राख्नु लागि, स्टोर, टोयलेट बाथरुम छ। फर्स्ट फ्लोरमा तिनवटा रुम, एउटा लिभिङ रुम र दुईवटा बेडरुम र एउटा टोयलेट बाथरुम छ। र माथि पनि देखाइदिनेछु, पछाडि बाहिरको दृश्य पनि देखाइरहेको छु। हेर्नुहोस्, यो बारेको सबै पर्छ, यो बारेको एरिया सबै पर्छ। एक कट्ठा जग्गा हो, 35 फिट मुख, 105 फिट लम्बाइ छ। यो सुपारीको बोटो लगाउनु भएको छ सबै, त्यसलाई म राम्ररी देखाइदिन्छु। सबै सुपारीको बिरुवाहरू लगाउनु भएको छ पछाडि। तपाईँले यहाँ करेसाबारी, सागसब्जीहरू, अर्ग्यानिक सब्जीहरू लगाउन सक्नुहुन्छ। यो बारेको जति सबै देखि परे सबै पर्छ। यो सबै जग्गा र यो घर नयाँ घर चलेको रेटभन्दा सस्तोमा जग्गा र घर जुन बिक्रीमा आएको छ। अब म माथि देखाइदिन्छु। हेर्नुहोस्, सिँढीमा पनि मार्बलहरू लगाउनु भएको छ। सबैले भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा, नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर, घरेलु खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, तपाईँ टोयलेट बाथरुम छ माथि, तर पनि राम्रो गरेर भनेको छ, एकदमै राम्रो देखिएको छ। र यता बेडरुम छ, plus puja room plus bedroom छ एउटा, र अर्को किचन डाइनिङ छ यता, ठुलो छ हेर्नुहोस् किचन डाइनिङ। माथि दुईवटा रुम र एउटा टोयलेट बाथरुम छ। टोटल यो घरमा 5वटा रुम छ र दुईवटा टोयलेट बाथरुम छ। हेर्नुहोस्, बाहिर पनि सबै टालीहरू लगाएर एकदमै राम्रो गरेर बनेको घर छ, एकदम सुन्दर घर छ। बजारको नजिकै, राजमार्गको नजिकै, सबै कुराको स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यहाँबाट स्कुल पनि देखिन्छ, तपाईँलाई म आउँदाखेरि देखाइदिनेछु। पर स्कुल छ। र जुम गरेर जान्छु इटहरा बजार। इटहरा बजारबाट तपाईँ पूर्व लगभग 700 मिटर आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ।
एकदमै राम्रो ठाउँमा भएको, माथिबाट एकपल्ट तपाईँलाई देखाइदिन्छु। र यो घरमा वासिङ मेसिनको लागि, गिजरहरूको लागि सबै वायर फिटिङहरू गर्नुभएको छ, सिस्टम राखेको छ। र माथि पानीको लागि पनि पानी ट्याङ्की फिल्टर सिस्टम छ, हेर्नुहोस् फिल्टर सिस्टम छ। यो सबै सुविधाहरू छ घरमा। तपाईँले राम्रो ठाउँमा सम्पूर्ण सुविधा भएको घर खोजिराख्नु भएको छ, सस्तोमा थोरै बजेटमा घर खोजिराख्नु छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म यहाँसम्म आउनु लोकेसन पनि दिनेछु। हेर्नुहोस् त्यो अगाडि इटहरा बजार हो। तपाईँलाई म उर्लाबारी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यो म तपाईँलाई भनिदिन्छु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुलाई, कसैलाई कमिसन पनि दिनु पर्दैन। वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु, घर सम्पूर्ण देखाइदिइसकेको छु। र अब म तपाईँलाई यहाँसम्म गएर लोकेसन दिनेछु र घरधनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा पाउनुहुन्छ। हेर्नुहोस्, योदेखिको उर्लाबारी चोक हो। तपाईँ मोरङको उर्लाबारी चोक, महेन्द्र राजमा उर्लाबारी चोक आउनुभयो भने उर्लाबारी चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ र पूर्वतर्फ काँक्रेभित्र जान्छ र पश्चिमतर्फ इटहरी काठमाडौँतर्फ जान्छ। यहाँबाट उर्लाबारी चोकबाट हामी दक्षिणतर्फ यो विराटनगर जाने हाइवे हो। यो विराटनगर जाने हाइवे दक्षिणतर्फ लगभग उर्लाबारी चोकबाट 15 किलोमिटर आउनुभयो भने तपाईँ इटहरा बजार आउनुहुन्छ। हेर्नुहोस्, यो अगाडिदेखिको इटहरा बजार हो। इटहरा बजारबाटै हामी पूर्वतर्फ लाग्छौँ। हेर्नुहोस्, यो अगाडि बस बिसाउने फलैचा छ। यहाँबाट इटहरा बजारतर्फ, हटियातर्फ, हेर्नुहोस् यो पूर्वतर्फ अगाडिदेखिको हटिया बजार हो। यहाँबाट यो बाटो लगभग 700 मिटर गएपछि तपाईँ जग्गामा घरमा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ इटहरा बजारबाट हटिया बजार हुँदै 700 मिटर पूर्वतर्फ आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। यहाँ स्कुल छ, हेर्नुहोस् यता दक्षिणपट्टि यो अगाडि देखेको, यो दक्षिणपट्टि देखेको यो स्कुल हो। यो बजारबाट हाइवेबाट 700 मिटर सिधै यो बाटो आउनुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। यो बाटो पनि योजनामा परिसकेको छ, यो छिटै बन्दैछ यो बाटो भनेर भन्नुभएको छ। 22 फिटको बाटो छ। दक्षिण मोडा भएको घर, अगाडि देखेको घर जुन बिक्रीमा आएको घर छ, यो घर जग्गा मोरङ रतुवामाई नगरपालिका 8 इटहरा कट्नुमा पर्छ। यो 35 फिट मुख र 105 फिट लम्बाइ भएको 1 कट्ठा जग्गा र घर, यो सबैलाई 55 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर छ, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर आफैले डिल गरेर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिनु होला। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.